हाम्रो अनुरोधलाई स्वीकार गरेर पाल्नुहुने आदरणीय पत्रकारज्यूहरू, उपस्थित पीडित दाजुभाइ दिदीहरूमा हाम्रो न्यानो अभिवादन। आदरणीय सहसंयोजकज्यू, वरिष्ठ पत्रकार हर्ष शुक्लाज्यू, रोहित राईज्यू लगायत सम्पूर्णमा म हार्दिक अभिवादन गर्दछु। हामी बराह पीडित ठ्याक्कै 5 वर्ष लागेको छ यो सङ्घर्षको दरमियानमा तपाईँ हामी हिँडेको र धेरै आरोह अवरोधहरू पार गर्दै हामी अहिले केही यो जुन हाम्रो मुर्झाएको शरीर थियो, मुर्झाएको भेषको रूप थियो, त्यसमा अलिकति हाम्रो अलिकति एउटा स्फूर्ति आएको छ। एक दुईवटा कामहरू त्यस्ता भएका छन् हाम्रो सङ्घर्षले गर्दा। त्यसले गर्दा आज यो हामीले सबैलाई हाम्रो आज कोर ग्रुपको हाम्रो विभिन्न वडाको साथीहरूलाई पनि हामीले यहाँ दिन बोलाएका छौँ। त्यस्तै आज पत्रकारहरू मार्फत भएका कुराहरू हामीले अहिलेसम्म के के गर्यौँ, बराह सहकारी स्वतन्त्र पीडित समूहले अहिलेसम्म के के गर्यो त्यसको बारेमा यहाँहरू सबैलाई जानकारी गराउँ र यो जानकारी अन्य हाम्रा पीडित दाजुभाइसम्म पनि पुगोस् भनेर आज यो पत्रकार सम्मेलनको आयोजना हामीले गरेका हौँ। र आजको म यो हाम्रो प्रेस विज्ञप्ति म वाचन गर्न गइरहेको छु। बराह सहकारी स्वतन्त्र पीडित समूह धरानले विगत लामो समयदेखि आफ्नो बचत रकम फिर्ता पाउनुपर्ने मागसहित सङ्घर्ष कार्यक्रमहरू विभिन्न 3 मोर्चाबाट अगाडि बढाएको थियो। एक बराह सहकारी धरान उपमहानगरपालिकासँग आबद्ध भएकोले समस्याग्रस्त घोषणा र व्यवस्थापन समितिको गठनका निम्ति पहल गर्ने। 2 बराहका सञ्चालक लगायतलाई ठगी सङ्गठित अपराधमा छानबिन र कारवाही अघि बढाउन सम्बन्धित निकायमा पहल गर्ने। 3 बराहका सञ्चालक लगायतको सम्पत्ति छानबिन गर्न, सम्पत्ति सूचीकरण निम्ति सम्बन्धित निकायमा ठोस पहल गर्ने। यो तिनवटा मुख्य बुँदाहरू लिएर हामी अगाडि बढेका थियौँ र यो तिनवटा मुख्य बुँदामा हामीले अहिलेसम्म के के गर्यौँ त? एक, पहिलो बुँदामा एकमा सहकारी ठगहरूको कारण बचतकर्ताहरूले विगत 2078 सालदेखि अनेकौँ दुःख भोग्दै झेल्दै पर्खेर सहेर बसेका छौँ। कैयौँ पीडितहरूले रकमको अभावमा औषधि मूलो गर्न नपाएर नसकेर अकालमा मृत्युवरण गरेका छन्। त्यस्तो भयावह स्थितिबाट बाहिर निस्कन बराह सहकारी स्वतन्त्र पीडित समूहले बराबर प्रयास गरिरह्यो। पीडितहरूको आन्दोलनको क्रममा 79/4/8मा नगर प्रमुख स्तरीय निर्णयबाट गठित छानबिन समितिले दिएको प्रतिवेदनमा प्रष्ट रूपमा बराह बचत तथा ऋण सहकारी संस्थालीमा माथि उल्लेखित कमी कमजोरी, यो 23 पेजको प्रतिवेदन थियो, माथि उल्लेखित कमी कमजोरी रहेको हुँदा यस प्रतिवेदनमा उल्लेखित सुधार गर्न अपनाउनु पर्ने उपायहरू कार्यान्वयनका लागि चार्टर एकाउन्टेन्ट लेखा विज्ञ स्तरीय समिति बनाई विस्तृत छानबिनका साथै सङ्कटग्रस्त सहकारीको सूचीमा राख्दै सहकारी ऐन 2075 बमोजिम कारवाही प्रक्रिया अगाडि बढाउन उपयुक्त देखिन्छ भन्ने यो त्यो प्रतिवेदनको मुख्य निष्कर्ष र राय थियो। यो राय भन्ने राय दिँदा उपयुक्त समयमा यसलाई छानबिनको प्रक्रियामा लगी कारवाही गरेको भए त्यो 79 सालमै त्यो प्रतिवेदन आएपछि यसलाई कार्यान्वयन गर्नेतर्फ हाम्रो नेतृत्व त्यति बेला अगाडि बढेको भए पीडितहरूले धेर थोर रकम पाउँथे, बैङ्कको ब्याज यत्रो पुग्ने थिएन, अहिले 5 वर्षमा कति पुगिसक्यो ब्याज। बचतकर्ताहरूले अनाहकमा ज्यान गुमाउनुका साथै दुःख पाउने थिएनन्, ठग सञ्चालकहरूले सम्पत्ति लुकाएर बिक्री गर्न पाउने थिएनन्। त्यस्तो विकराल स्थितिमा बराह सहकारी स्वतन्त्र पीडित समूहले आफ्नो प्रयास अनवरत रूपले अगाडि बढायो। जस्तै बराह सहकारीलाई समस्याग्रस्त घोषणा गरिदिने सम्बन्धमा हामीले दर्ता नम्बर, यो नगरपालिकाको हो दर्ता नम्बर 10927 मिति 2081 3/6मा एवं पुनः दर्ता नम्बर 9498 मिति 82/2/12 समेतमा निवेदन दिएपछि अनवरत प्रयासपछि बल्ल 2082 5/22 गते धरान उपमहानगरपालिकाको कार्यपालिका बैठकबाट धरान राजपत्रको परिच्छेद 18 को दफा 77 अनुसार बराह सहकारीलाई समस्याग्रस्त घोषणा गर्ने निर्णय भयो। यो पीडितहरूको पहिलो आशाको किरण थियो। यस्तै बराह सहकारी समस्याग्रस्त घोषणा पश्चात अब व्यवस्थापन समिति गठन गरी बराहको लगाएको ऋण उठाउने, भाडा उठाउने, विविध स्थानमा छरिएर रहेका सम्पत्ति सङ्कलन गर्ने, निलाम गर्नुपर्ने
त्यो छेउमा नजानुहोस्, त्यो छेउमा बस्नु।
सम्पत्ति
हो, त्यस्तो हो, यस बोल्नु न दाइ।
सम्बन्धमा हामीले दर्ता नम्बर 79 दिएपछि अनवरत प्रयासपछि बल्ल 82/5/22 गते धरान उपमहानगरको कार्यपालिका बैठकबाट धरान राजपथको परिच्छेद 18 को दफा 77 अनुसार बराह सहकारीलाई समस्याग्रस्त घोषणा गर्ने निर्णय भयो। यो पीडितहरूको पहिलो आशाको किरण थियो। यस्तै बराह सहकारी समस्याग्रस्त घोषणा पश्चात अब व्यवस्थापन समितिको गठन गरी बराहको ऋण उठाउने, भाडा उठाउने, विविध स्थानमा छरिएर रहेका सम्पत्ति सङ्कलन गर्ने, निलाम गर्नुपर्ने सम्पत्ति निलाम गरेर हिसाब किताब छानबिन गर्ने, त्यसपछि सङ्कलित रकम पीडितहरूलाई वितरणको व्यवस्था मिलाउने कार्यहरू छन्। यो व्यवस्थापन समिति गठन निम्ति प्रयास गर्दा खासै पाटो नदेखिएकाले हामी पीडितमा नैराश्यता छाएको समयमा कार्यवाहक मेयर श्री ऐन्द्र विक्रम बेगाज्यू एवं प्रमुख प्रशासकीय अधिकृत श्री तीर्थराज राईज्यूको अथक प्रयासबाट धरान राजपथको परिच्छेद 18 को उपदफा धारा 78 अनुसार व्यवस्थापन समिति गठन र सञ्चालन निम्ति धरानका सहकारीहरूलाई लाग्ने खर्च बापत नगरपालिकाबाट आर्थिक वर्ष 83-84 को बजेटमा रु 5 करोड पछि फिर्ता हुने गरी सक्रिय कोष स्थापना निम्ति विनियोजन गरी उपमहानगरपालिकाको कार्यपालिका नगरसभाबाट अनुमोदन समेत भएकोमा सहकारी पीडितहरूमा खुसी र आशा जागेको छ। उपमहानगरपालिकाले नगरका पीडित जनताको निम्ति गरेको यस महान कार्यको हामी सम्पूर्ण पीडितहरू आदरणीय कार्यवाहक मेयर श्री ऐन्द्र विक्रम बेगाज्यू, प्रमुख प्रशासकीय अधिकृत श्री तीर्थराज राईज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू एवं सम्पूर्ण नगरसभाज्यूहरूमा आभार प्रकट गर्दछौँ। 2, सङ्गठित ठगी सङ्गठित अपराध सम्बन्धमा पहिलो हाम्रो तिनवटा मध्ये हाम्रो पहिलो थियो। यो हाम्रो एउटा कुरा यहाँलाई अलिकति म यसमा प्रश्न पार्न चाहन्छु। हाम्रो एउटा केन्द्रबाट गठित भएको, सङ्घबाट गठित भएको व्यवस्थापन समितिले हेर्छ केन्द्रकोलाई, त्यसपछि प्रदेशकोलाई प्रदेशको व्यवस्थापन समितिले हेर्छ। यो हाम्रो नगरपालिका अन्तर्गत भएकोले नगरपालिकाले नै हेर्ने हो हाम्रो। अब यो कति दाजुभाइको के क्वेसन मैले बुझेँ भने सबै ठाउँमा काठमाडौँमा यति लाख बाँडे, यति हजार बाँडे भन्नुहुन्छ, त्यो उनीहरूकोमा काठमाडौँको जुन पैसा बाँड्दैछ त्यो 80 सालमा समस्याग्रस्त घोषणा भएको त्यो केन्द्र सरकारले गरेको निर्णय अनुसार 23वटा संस्थाहरू छ। त्यो संस्थाहरूको बल्ल अहिले 4वटा कि 5वटाको पैसा बाँडेको छ।
के भयो? त्यहाँ
त्यस्तै यो प्रदेश सरकार अन्तर्गतको यो अम्बे भन्ने इटरीको पनि व्यवस्थापन समिति गठन गरेर तिनीहरूको पनि पैसा बाँड्नु।
काम पाउँदैन, उता उताबाट खिच्नु न त। हाम्रै एरियामा छिरेर के भन्छ,
हाम्रो अहिलेसम्म व्यवस्थापन समिति गठन भएको छैन, थिएन पनि, व्यवस्थापन गठन गर्ने बाटो पनि थिएन।
त्यताबाट जानु त हिँड्नु
बल्ल अब यो आर्थिक अवस्था, यो पैसा किन छुट्याएको त भन्दाखेरि यो तपाईँ हामीलाई बाँड्नु पनि छुट्याएको होइन।
छैन नि साथीहरू, कोही पनि साथी छैन। सब सरकारी बिरुवाहरू।
यो पैसा तत्काल तपाईँ हामी केही छैन तपाईँ हाम्रो हातमा। अब यो के त भन्दा यो पैसा छुट्याएकोले धरानमा भएको दुई तिनवटा सहकारी संस्थाहरू छौँ, त्यो सहकारी संस्थाहरूमा एउटा व्यवस्थापन समिति गठन गर्नुपर्छ। त्यो व्यवस्थापन समितिको अध्यक्ष भूतपूर्व न्यायाधीश हुन्छन्, त्यसपछि सिए हुन्छन्, त्यसपछि वकिल हुन्छन्, त्यसपछि विज्ञहरू राखेर एउटा समिति गठन गरेर त्यसले छानबिन गरेर त्यो सबै मैले यहाँ माथि उल्लेख गरेँ, ऋण उठाउने यो सम्पूर्ण कुरो उठाएर पैसा जम्मा गरेर अनि तपाईँ हाम्रो पैसा फिर्ता गर्ने काम यही व्यवस्थापन समितिले गर्छ। त्यस कारण यो तपाईँ हामी भ्रमण नगर्नु, उहाँ थियो यहाँ चाहिँ किन दिएन भन्ने कुरा पनि होइन। अब यो हाम्रो कामै सुरु भएको छ, अब काम सुरु हुँदैछ। यो काम सुरु भएपछि तपाईँहरूले पैसा पाउने एउटा बाटोहरू खुल्दछ। अब दोस्रोमा ठगी सङ्गठित अपराध सम्बन्धमा बराह सहकारीको सञ्चालक लगायतलाई कारबाही र सिआइबीबाट छानबिन गरी उठाउँ भनी धरान उपमहानगरपालिका दर्ता नम्बर 11/7/11 मिति 81/3/23 गते निवेदन दिए पश्चात धरान उपमहानगरपालिकाबाट चलानी नम्बर 8985 मिति 2081 3/25 गते सिफारिस दिए अनुसार विभिन्न कारवाही हुँदै जिल्ला प्रशासन कार्यालय सुनसरीको चलानी नम्बर 63 2081 5/5बाट गृह मन्त्रालय काठमाडौँमा पत्र गए पश्चात जिल्ला प्रहरी कार्यालयबाट छानबिन भई हाल जिल्ला अदालत इन्द्रबाट ठगी र सङ्गठित अपराधको कारवाही चलिरहेको छ।
जसमा हाल 47 जना सञ्चालकहरू र 201 जना ऋणीहरूलाई ऋण बुझाउन आउन पक्राउ समन पुलिसले जारी गरिएको छ। हाल अदालतमा ऋण चुक्ताबाट पनि बढाएको केही रकम सञ्चित रहेको व्यवहार यहाँहरू समक्ष जानकारी गराउँदछु। साथै केही समयपछि यो मुद्दाका जारीवालाहरू सबैले अदालतमा पत्र गर्न जानुपर्ने पर्ने जिल्ला जानलाई जिल्ला अदालत उनीहरूलाई जानुपर्नेछ। सहकारी पीडितहरू छिटो छरितो न्यायको खोजीमा छौँ। हाल 2 वर्षदेखि चलिरहेको मुद्दा विगत 8 महिनादेखि सुस्त गतिले बढिरहेको छ। पीडितहरूको बराह सहकारी सम्बन्धी मुद्दाको छिटो छरितो फैसला निम्ति माननीय न्यायमूर्तिज्यूहरूमा परिस्थितिको गम्भीरता बुझी न्याय दिलाइ पाऊँ भनी हामी सादर अनुरोध गर्दछौँ। 3, बराह सहकारीको सञ्चालक कर्मचारी लगायतबाट हिनामिना भएको रकमको 3 पुस्तेसम्म छानबिन गर्न निम्ति जो यो 47 जना हामीले माथि उल्लेख गरेका छौँ, यो सञ्चालक समितिहरू यिनीहरूको 3 पुस्तेसम्म पनि छानबिन गर्नको निम्ति हामीहरूले सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा जिल्ला प्रहरी कार्यालय सुनसरीमा दर्ता नम्बर 372 मिति 81/12/26 गते जारी दर्ता भई छानबिन काम पनि अगाडि बढेको जानकारी गराउँदछु। त्यसमा जिल्ला प्रहरी कार्यालय सुनसरीबाट द्रुत गतिमा पीडकहरूको सम्पत्ति विवरण 3 पुस्तासम्मको छानबिन भएको जानकारी गराउन चाहन्छु। मैले माथि उल्लेख गरेँ 47 जना जुन थियो त्यो सञ्चालकहरू सञ्चालक समितिका त्यति बेलाका पदाधिकारी सम्पूर्ण 47 जनाको अहिले जिल्ला प्रहरी कार्यालयबाट यो सम्पत्ति शुद्धिकरण सम्बन्धी उसमा 3 पुस्ते सम्पत्तिहरूको छानबिनहरू भइरहेछ। त्यस्तै जिल्ला प्रहरी कार्यालय सुनसरीबाट पीडकहरू विदेश भाग्न नसकुन् भनेर रेड कर्नर नोटिस 11 जना विरुद्ध जारी गर्ने कार्य पनि भइरहेको छ। 11 जनाको उसमा करिब करिब यो रेड कर्नर नोटिस पनि अब मलाई लाग्छ आज भोलिसम्म यो निस्किसक्नुपर्छ। यो पनि कार्य अगाडि छ, यिनीहरू विदेश भाग्न नपाउन् भनेर। साथै कम्प्युटरमा भएको रेकर्डहरू वास्तविक स्थितिमा छ छैन त्यसको जाँच गर्न प्रहरी कार्यालयको साइबर अस्ति जिल्ला प्रहरी कार्यालयबाट सम्पूर्ण कुरो छानबिन गर्यो। जिल्ला प्रहरी कार्यालयबाट पनि सिआइडीको त्यो सिएले सबै यिनीहरूको हिसाब किताब छानबिन गर्दाखेरि 10 अरब 73 करोड रुपियाँ चाहिँ हाम्रो भएको, 5 अरब सम्पत्ति यिनीहरूसँग भएको निकालेको थिए। त्यसमा धेरै कुरोहरू मिलाएको, यिनीहरूले मिलाएर गरेको भन्ने प्रश्न भइसकेपछि अब त्यो यो जति पनि उनीहरूको यो कम्प्युटर सम्बन्धी सामानहरू थियो त्यो चाहिँ सिआइडीको फरेन्सिक रिपोर्टमा ल्याबमा चाहिँ काठमाडौँमा पठाएको छ। त्यो आएपछि यिनीहरूले हिजो हिसाब जुन थियो त्यही हिसाब चाहिँ दुरुस्त रूपले आउने हुँदाखेरि यो पनि अहिले यसतर्फ पनि काम भइरहेको छ। यिनीहरूले अहिले हामीले चाहिँ लुकायौँ, अब केही फरक पर्दैन, हामी पर्दैन भनेर ढुक्क नबसे हुन्छ। किनभने भोलि त्यो फरेन्सिक रिपोर्ट आइसकेपछि अहिले उनीहरूले मिलाएको होइन, हिजो के थियो त्यो चाहिँ देखिने होला। त्यो पनि हाम्रो निम्ति एउटा प्रश्न हाम्रै पक्षमा हुने काम यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। 4, सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिमा दर्ता नम्बर 79 मिति 81/4/13 गते जाहेरी दिएका थियौँ। हाम्रो निवेदनका आधारमा पहिलो पटक सरकारी निकायबाट बराह सहकारी सञ्चालक समितिका अध्यक्ष मानबहादुर विश्वकर्मासम्म आयोगले बयान लिने कार्य गरेको थियो। बयानमा निजले बराहमा जम्मा रकम रु 9 अरब 47 करोड 81 लाख 85,109 रुपियाँको कारोबार भएको स्वीकारेका छन्। हामी सहकारी पीडितहरूको पक्षमा आयोगले गरेको अनुसन्धान सुझाव र नेपाल सरकारलाई आवश्यक कारवाहीको निम्ति 40 सहकारीलाई गरेको सिफारिसमा बराह सहकारी 36 नम्बरमा समेटिएकोले पीडितहरूले न्याय पाउने भएबाट पीडितहरूमा न्याय विश्वास आएको छ। 5, बराह सहकारीको आर्थिक कारोबार प्राइम कमर्सियल ब्याङ्कसँग भइरहेको छ। बराहको करिब करिब सम्पूर्ण कार्यहरू प्राइम कमर्सियल ब्याङ्कले गर्छ। यस ब्याङ्कका सिओ बराहका शिव लामिछाने, मानबहादुर विश्वकर्माको मिलोमतोमा सबै अचल सम्पत्तिहरू ब्याङ्कमा राखेको छ। सामा ब्याज तिर्न नसकेको भनेर धेरै जग्गा ब्याङ्कले आफ्नो नाममा राखेको छ। यसै क्रममा धरानको दुवै भवन सस्तोमा लिलाम गर्ने प्रयास गरे। हाम्रो प्रयास र धरान उपमहानगरपालिका वडा नम्बर 12 र 8 का अध्यक्षज्यूहरूको साथ सहयोगले सो कार्य रोक्न सफल भयौँ। यसको निम्ति वडा नम्बर 12 का अध्यक्ष श्री टङ्क राई एवं वडा नम्बर 8 का अध्यक्ष श्री धनबहादुर राईज्यूहरूलाई आभार प्रकट गर्दछौँ।
आउने दिनमा हामी सबै पीडितहरूले खबरदारी गर्नुपर्नेछ। यस्तै फरार अभियुक्तहरू शिव लामिछाने, मानबहादुर विश्वकर्मा लगायतलाई हालसम्म पक्राउ गर्न नसक्दा पीडितहरू विरुद्ध निर्वाध आफ्नो गतिविधिहरू सञ्चालन गरिरहेका छन्, जसको ज्वलन्त उदाहरण प्राइम कमर्सियल ब्याङ्कको मिलोमतोमा काठमाडौँको न्यु रोडमा रहेको भवन 11 करोडमा, झापा पाराखोपीमा रहेको 22 कट्ठा जग्गा जसको मूल्य 12 करोड पर्नेलाई 3 करोडमा सेटिङमा लिलाम गरेका छन्। यी सबै पीडितका सम्पत्ति फिर्ता गर्न हामी सरकारसँग माग गर्दछौँ।
माथि लाउनुहोस्।
2081 9 13 गतेदेखि बराह बचत तथा ऋण सहकारी संस्था लिमिटेडको रकम अपचलनमा फरार सूचीमा रहेका व्यक्तिहरू शिव लामिछाने, मानबहादुर विश्वकर्माहरू अहिले पत्रिकामा अन्तर्वार्ता दिने, टिकटकमा गीत गाउँदै अन्तर्वार्ता दिँदै सामाजिक सञ्जालमा खुल्ला रूपले आउनु पीडितहरूलाई हेप्ने कार्य मात्र होइन, यो हाम्रो राज्य संस्था नेपाल सरकारलाई मलाई कसैले केही गर्न सक्छ गर्न सक्दैन भन्ने खुल्ला चुनौती दिएको महसुस हामीले गरेका छौँ।
यही।
यस्ता फरार सूचीमा रहेका अपराधीहरू शिव लामिछाने, मानबहादुर विश्वकर्मा, गङ्गा कालीकोटे, छोरा विश्वकर्मा लगायतका गिरोहलाई तुरन्त कानुनको कटघरामा ल्याइयोस् भन्ने हामी पीडितहरू नेपालसँग जोरदार माग गर्दछौँ। यी ठग अपराधी समूहको कारण रकमको अभावमा उपचार गर्न औषधि खान नपाएर ज्यान गुमाए, कहिले कोही पीडा सहन नसकेर आत्महत्याको बाटो समेत अँगाले, पीडितहरूको केटाकेटीको पढाइ बिग्रियो, पारिवारिक कलह बढ्यो, अत्यधिक पीडितहरू डिप्रेसनको बिरामी भएर जिउँदो लास भएर बाँच्न बाध्य छन्। यो समस्या निर्मूल गर्न फरार ठगहरूलाई सरकारले जुन दिन पक्राउ गरेर कानुन र कटघरामा ल्याउँछ त्यसै दिनदेखि पीडितहरूले राहत महसुस गर्नेछन्। 7, हामी धरान उपमहानगरपालिकाका कार्यवाहक मेयरज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सबै पदाधिकारीज्यूहरूमा हाम्रो आशा र भरोसाको केन्द्र अब बन्ने व्यवस्थापन समितिको गठन गर्दा सुयोग्य पदाधिकारीहरूको छनौट गरी हाम्रो समस्यालाई ठोस रूपले समाधान गर्नतर्फ निर्देशनको निम्ति विनम्र अनुरोध गर्दछौँ। हामी सबै पीडितहरूको जिम्मेवारी पनि झन् बढेको छ। भोलिका दिनमा नयाँ बन्ने व्यवस्थापन समितिलाई हामीले अझ साथ सहयोग र खबरदारी पनि गर्नुपर्नेछ र पीडितहरूको बचत रकम फिर्ता गर्नुपर्ने कार्य पनि सम्पन्न गर्न हामीलाई सफलता दियोस् भन्ने कामना गर्दछौँ। 8, खुसीको कुरा, बराह सहकारी स्वतन्त्र पीडित समूहको अथक प्रयासबाट अनेकौँ व्यवधानका बावजुद पीडितहरूको पक्षमा 4 वर्षपछि ठोस कार्य गर्न सफल भएका छौँ। यो सफलता केही सीमित व्यक्ति, सङ्घ समितिको निमित्त मात्र नभएर यो सबै पीडितहरूको हित र पक्षमा भएको ऐतिहासिक कार्य हो। यस महान कार्यबाट मात्र पीडितहरूको पक्ष पोषण हुन हुँदा सबैको सक्रिय सहभागिता आवश्यक छ। अब पीडितहरू अल्मलिने छैनौँ। पैसाको बलमा केही ठुलाबडाको आशीर्वाद छ भने जे गर्दा पनि हुन्छ भ्रममा नपर, समय आएपछि सबैको पर्दाफास हुने नै छ। र पैसाको बलमा हामी 18,000 पीडितको भित्तली बनाउने र यी पीडकलाई संरक्षण गर्ने नेता, कर्मचारी एवं पीडितको अनुहार भएका शिव मानेका पक्ष पोषण गर्नेहरूलाई पनि हामी सतर्क गराउँदछौँ, सचेत गराउँदछौँ कि यो गलत कार्य त्यागी सत्य र न्यायको पक्षमा लाग्नुहोस्, अन्यथा पछि पश्चाताप गर्न पनि असहज हुनेतर्फ सचेत गराउन चाहन्छौँ। 9, हाम्रा वडाहरूमा अन्तमा म हाम्रा वडामा रहनुभएका पीडित दाजुभाइ दिदीबहिनीहरूमा हामीले प्राप्त गरेको यो खुसीको सन्देश प्रवाह गर्न एवं वडा सङ्गठनलाई पुनः ताजगी गर्न केही समयपछि हामी वडा भेलाहरू गर्नेछौँ। यसको निम्ति सबैलाई तयारीमा जुट्न पनि हामी अनुरोध गर्दछौँ। आज यहाँ जो जो सहकारी पीडितहरू विभिन्न वडातिर दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ, तपाईँहरू फर्केर आफ्नो वडामा यो नयाँ सन्देशहरू उहाँहरूलाई पनि प्रवाह गर्नुहोला, उहाँ आफ्नो वडाको दाजुभाइ दिदीबहिनीलाई। त्यसपछि आउँदो उसमा हामी एउटा सेड्युल बनाउँछौँ, त्यसमा चाहिँ वडा भेलाहरू गर्ने हुँदा तपाईँहरू आफ्नो आफ्नो वडामा सबै पीडितहरूसँग सम्पर्कमा रहिदिन म अनुरोध गर्दछु। र आज यहाँहरूलाई हामीले दुःख दियौँ, सबै पत्रकारज्यूहरूलाई आइदिएको हाम्रो प्रकाश दिएको यहाँ सबैको हामी स्वागत अभिवादन गर्दछौँ। र उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरूमा पनि जुन आउनुभयो, जुन उत्साह छ, जुन एउटा मरेको ऊर्जाहरू बिउजाएको बिउतिएको छ, त्यस विषय एउटा खुसीले आशाले आउनुभयो। हाम्रो आशा पक्कै निराशामा अब चाहिँ जाँदैन, अब चाहिँ त्यो हाम्रो आशा निराशामा परिवर्तन हुँदैन। तर तपाईँ हामी चुप लागेर बस्यौँ भने निराशा नै हुन्छ। अब झन् तपाईँ हामी सक्रिय भएर लाग्ने बेला छ। भोलि व्यवस्थापन समिति भयो भने त्यसलाई पनि सही ट्र्याकमा हिँडाउनु तपाईँ हामीले सक्नुपर्छ।
तपाईँ हामी हिजो पनि बाहिरको हिजो पाइछौँ गर्ने किनाका, भोलि पनि हामी त्यही हिसाबले हिँड्नुपर्छ। त्यस कारण सब एकजुट भएर हिँड्नुपर्छ, एक भएर हिँड्नुपर्छ। यसमा यिनै मैले भनेको कुरा छैन, सबै हामी सबैले सबैको हितको निम्ति अगाडि बढाएका छौँ। त्यसले गर्दा सबै एकताबद्ध भएर अगाडि बढौँ। यही अनुरोध गर्दै भोलिको दिनमा तपाईँ हामी सबैलाई सफलता मिलोस् भन्ने कामना गर्दै म बिदा लिन्छु। धन्यवाद।
सर, अहिलेसम्म तपाईँहरू कतिजना पीडित,
केही क्वेसनहरू भए छोटो मिठो।
होइन, यस्तो यस्तो
जम्मा पीडित कतिजना हुनुहुन्छ?
जम्मा पीडित कतिजना हुनुहुन्छ अरे?
जम्मा अहिलेसम्म अभिलेख कतिजनाको पीडितको छ?
हामीसँग अहिले यहाँ भएको उसमा अब यो प्रतिवेदन अनुसार मैले प्रतिवेदनबाटै जानुपर्छ, आफ्नो कुरा राखेर हुँदैन।
अनि रकम कति?
अब यो प्रतिवेदन अनुसार
18 त भन्ने हुन्छ।
18,000 पीडितहरू देखिन्छ र 14 अरब रुपियाँ देखिन्छ अन्दाजी पीडित प्रतिवेदनबाटै
अन्दाजी, अन्दाजी
यो त पहिलेको हो नि त, बिचमा फिर्ता पनि दिनुभएको थियो नि त अघि।
होइन। त्यो अब त्यो होइन, त्यो अब त्यसो भने त्यो जग्गाको भनेको फेरि छुट्टै छैन।
कति जग्गाबाट पनि मिलाउनु भएको थियो।
यो अगाडि अब एउटा कुरा तपाईँले पनि राम्रो क्वेसन गर्नुभयो। अब यहाँ एउटा कुरा के भयो भने हिजोको तिमी एउटा सानो हजुरहरूको म एउटा जानकारी दिएको थिएँ पहिलो, यो हिजो बडा सहकारी चलाउने चलाउने भन्नुभयो, चलाउनु त भन्यौँ हामीले। अब यहाँ ठगहरूको चाहिँ मानबहादुरहरूको चाहिँ के त हिसाब किताब भन्दा उनीहरूसँग भएको अरबौँ रुपियाँ चाहिँ ननिकाल्ने, पीडितहरूसँग चाहिँ बडा चलाउनुपर्छ। त्यस कारण तपाईँहरूले चाहिँ प्रति व्यक्ति 5,100 रुपियाँ खरिद गरेर सेयर सदस्य बन्नुपर्छ भनेर हामीले त्यसो गर्यौँ। कति दाजुभाइले त्यसरी पैसा जम्मा गर्नु भएको छ। एक दुसरा कुरो अर्को, अब हाम्रो भूतपूर्व दाजुभाइहरूलाई चाहिँ 1 करोड रुपियाँ जसको छ उसले 95,000 रुपियाँको दरले यहाँ बुझाउनुपर्छ, भरा चलाउनुपर्छ, मर्नु दिँदैन साहबहरू, यो साहबले खडा गरेको हो, त्यस कारण मर्नु दिँदैन भनेर 1 करोड हुनेले 95,000 उठाउनुपर्छ भनेर उठाएको। त्यसपछि यो दुइटै कुरो भएन, पछि भित्र पनि भयो। अब सबभन्दा खतरा खेल के भयो भने यो रियल इस्टेट भनेर मानबहादुरले गर्यो। त्यो रियल इस्टेटमा के त गर्यो भन्दाखेरि 10 लाखमा जग्गा किन्ने यिनीहरूले, सहकारीको जग्गा छैन, एक धुर पनि जग्गा छैन, फेरि किन्ने यसले 10 लाखमा अनि 50 लाखमा बेच्ने। त्यसको के त एट्र्याक्सन के त उसको भन्दाखेरि 50% क्यास डाउन गर्नुहोस्, 50% खाताबाट कट्छ भनेपछि 16 करोडमा मान्छेलाई फेरि फसाएको छ यसले। त्यो 16 करोड यसले कहाँ गरेर राखेको छ, त्यसले हिजो अस्ति मात्रै त्यो भाग्नु अगाडि मात्रै कुरा हो, उसले कति दिनबाट ठगेको छ, हिजो त्यसरी ठगे अहिले अब यो त यो चर्चै भयो। अर्को सुनको कहानी त हामी भोकै छौँ नि, सुनको कहानी के छ के छैन है। त्यसले गर्दा यिनै कुरा मैले यहाँलाई अलिकति कुरा क्लियर गरेँ। हजुर,
पछि।
तपाईँहरूको दुई तिनवटा ग्रुप हुनुहुन्छ सहकारी पीडित भनेर धरानभित्रै होइन, यो बराहसँग सम्बन्धित नै। यो चाहिँ किन तपाईँहरू एक हुन सक्नु भएन? तपाईँले फेरि बोलाउनु चाहिँ फेरि अर्को पनि बोलाउनुहुन्छ होला, अर्को अर्को भइरहेको छ। यो चाहिँ के हो अलिक बुझ्न सकेन के?
एउटै हुनुपर्छ।
अन्त यो अलिक बुझ्न सकिन के छ यो तपाईँहरूको कन्सेप्ट चाहिँ?
यो एउटा कुरा अब म अलिकति क्लियर गर्छु है, राम्रो क्वेसन गर्नु सरले। बराह सहकारी सङ्घर्ष समिति भनेर हामी बढाएको थियौँ पहिला, एकै थियौँ है। मैले एउटा सेन्टेन्स यहाँ उठाएँ अघि। अब हामी त्यो सहकारी सङ्घर्ष समितिबाट हामी एउटै थियौँ हेर्नुहोस्। त्यो पछि एक थरी साथीहरू यो महासङ्घ भन्नेतिर जानुभयो, त्यो 80 81 80 सालतिर कुरा है, महासङ्घमा जानुभयो ती साथीहरू, केही साथीहरू। त्यसपछि प्रमुख रूपले भइरहेको थियो त्यो उहाँहरू हतारतिर जानुभयो। अनि भदौमा फेरि के त भन्दा चाहिँ सङ्घर्ष समितिमा चाहिँ फेरि एउटा के भन्छ त्यसलाई, समायोजन भयो र त्यसलाई चाहिँ सङ्घर्ष समितिबाट समन्वय समिति भन्नेतिर लग्यो। र त्यो समन्वय समिति भन्नेमा त्यो त्यसले पनि काम गर्दै थियो, तर हामीले त्यो समन्वय समितिबाट हामीहरूलाई काम गरेको भने चित्त बुझेन। किन चित्त बुझेन भने त्यो के अरे पीडकहरूबाट पैसा उठाउनु पर्ने ठाउँमा, निकाल भन्नुपर्ने ठाउँमा पीडितहरूबाट नै एकाउन्ट सय निकाल्न लगाउने, त्यसको पनि हामीले विरोध गऱ्यौँ। अनि त्यसपछि यो जुन 1 करोड भन्ने 95,000 रुपियाँ उठाएको त्यो पनि गऱ्यौँ। रियल इस्टेटको पनि हामीले हुँदै हुँदैन भन्यौँ, त्यो पनि हामीले विरोध गऱ्यौँ। त्यो सम्पूर्ण कुरा हामीले विरोध गरेको केही नभएपछि हामी 16जना पदाधिकारी, म उपाध्यक्ष लगायत हामी 16वटा वडाको संयोजक भएर हामी त्यहाँबाट निस्क्यौँ। अब हामी त्यहाँ बसेर पीडितको विपक्षमा, पीडितको अहित हुने काममा हामी सिग्नेचर गर्दैनौँ भनेर हामी निस्क्यौँ। त्यसपछि निस्केर हामी बराह स्वतन्त्र पीडित समूह भनेर हिँड्यौँ र हामीले त्यहाँ डे वानदेखि हामी सुरु गरेको काम अहिले यहाँसम्म आइपुग्यौँ। अब हामीले यति काम गरेपछि हामीसँग डकुमेन्ट छ, सबै छ। अब अरू साथीहरूले के कति काम गर्यो म त्यसो उहाँहरूलाई सोध्नु।
कुन समूहलाई चाहिँ आधिकारिक मान्नु
अब कसलाई मान्नु यो?
अब मेरो अनुरोध यहाँलाई, जसले काम गर्छ त्यसलाई मान्नु पर्यो। तपाईँहरू काम गरेर यहाँसम्म कसले ल्यायो डकुमेन्ट्स हेर्नुहोस्।
हो, डकुमेन्ट्सहरू म दिन्छु तपाईँहरूलाई, कसले काम गरेको छ है।
जेएनजी आन्दोलन जस्तो
अब यो त अहिले तपाईँको 10 जना भेला भयो है, 10 जना भेला भयो नगरपालिकाको र यसो भनेर त्यो भएन।
कुन है?
काम कसले गर्यो, कामको मूल्याङ्कन गर्नु र त्यसलाई वैधानिक जे अथेन्टिक यहीँ छ भन्नु। त्यसले
जम्मा बरा सहकारी पीडकमा गङ्गा कालीकोटे, मानबहादुर विश्वकर्मा र शिव लामिछाने हुनुहुन्थ्यो उहाँ सञ्चालकमा होइन। यो एकचोटि चाहिँ गङ्गा कालीकोटेको घरमा प्रहरीले छापा पनि मारेको सम्भवतः आएको थियो सोसियल मिडियामा। अहिले उहाँको श्रीमतीलाई पनि लगेको छ कि बिहा भइसकेको छ उहाँ होइन। अर्को कुरा, शिव लामिछाने अहिले युकेमा हुनुहुन्छ भन्ने कुरा आएको छ। उहाँ युकेमा बसोबास गर्दै हुनुहुन्छ सूचना आएसम्म, र उहाँलाई इन्टरपोल लाएर किन निकालिँदैन? अनि अर्को कुरा, 18,000 पीडित भइरहँदाखेरि यसअघि एउटा सूचना जारी भएको थियो, जिल्ला प्रहरी कार्यालय सुनसरीमा एउटा निवेदन दिनुपर्ने खालको एउटा सूचना जारी भएको रहेछ, तर धेरैलाई यो कुरा जानकारी थिएन।
किन प्रयोग भने
म पनि एकछिन, म पनि बरा सहकारीबाट पीडित छु, मेरो पनि पैसा डुबेको छ। मैले त्यो जुन सूचना आएको थियो त्यो सूचना हटेको धेरै समय पछाडि मलाई थाहा भयो क्या। मैले कहाँ गएर उजुरी गर्ने, कसरी गर्ने, म जस्तो अझै पनि हुनुहुन्छ। हामी यसरी हिँडिरहने मान्छे त यसरी थाहा छैन भने धेरैजना त अझै पनि यो सम्बन्धी जानकारी हुन्न। अनि मैले खोज्दै जाँदाखेरि जिल्ला प्रहरी कार्यालय सुनसरीमा मात्र यो निवेदन लियो, यहाँ कतै लिन मानेन। सिडिओ कार्यालयमा पनि गएँ, सिडिओ कार्यालयमा पनि लिन मानेन। म यिनीहरू गएर यो दर्ता गरेर आएको छु म। भनेपछि तपाईँहरू किन यो चुकिरहनु भएको छ? यो जानकारी दिनलाई किन चुकिरहनु भएको छ?
अब यसको म अलिक हजुरलाई क्लियर गरिहालेँ। एउटा कुरा के भने त्यो रेड कर्नर नोटिस जारी भइसकेको छ है। अब यो कसरी गयो भन्ने कुरा मसँग यहाँ अहिले छ डकुमेन्ट त्यो पनि। गङ्गाबहादुर कालीकोटेले सिलगढीबाट बङ्गालको नागरिक भएर रासन कार्ड निकालेर त्यो भएपछि उनीहरू सट्ट जानु पाउँदो रहेछ। त्यो छ हामीसँग।
उहाँको श्रीमती चाहिँ पक्राउ पर्नु भएको छ।
उहाँको श्रीमती यहीँ हुनुहुन्थ्यो है, तपाईँको 81 पुस 13 गते उहाँको श्रीमती, उहाँको मानबहादुरजीको र अर्को उहाँको श्रीमतीहरू पक्राउ खानु भएको थियो है। त्यस बेला 11 जनाले पक्राउ खाएको भयो। त्यो 11 जनाले पक्राउ खाँदाखेरि मानबहादुरजी र गङ्गा कालीकोटेजीले बरु हामीलाई राख, हाम्रो श्रीमतीलाई छोड्दै भन्थे अरे है। पछि त श्रीमतीहरू छुट्यो, सकिएको कुरा। अब त्यो कसरी छुट्यो, अब यसो अचम्म हेर्नु। अब हामीले न्यायालयलाई दोष्नु हाम्रो त्यो होइन इन्टेन्सन। त्यसपछि 8 जना 11मा जाँचमा 3 जना छुटे, 8 जनालाई गुरुपक्षको थुनामा राखियो। त्यो थुनामा राखेपछि त्यो उच्च अदालतमा उनीहरूले गरे, के भन्छ पुनर्वेदन गर्यो, हामी छुट्नु पाऊँ। अब 5 लाख धरोटीमा छुटेले 3 जना, उनीहरूले हाम्रो धरोटी बिना गई पाऊँ भनेर दियो। उच्च अदालतले के गर्थ्यो भन्दा सञ्चालक समिति रहेको मान्छे सहितलाई चाहिँ धरोटीमा रिहा गर्छ। ल हेर्नुहोस्, अब त्यहाँ धेरै के के कुरा सुन्यो, अब त्यो अथेन्टिक कुरा हामीले हामीसँग प्रमाण भयो भन्नु मिल्दैन धेरै कुरा। त्यसले गर्दा अब यो पक्र्नु यहाँ गाह्रो छ, पक्रेर छोड्ने काम हो है। अनि अर्को तपाईँको नियोजनको कुरा के हो भने यो 81 पुस 13 गतेदेखि उनीहरूले यो ओपन गर्यो, उनीहरूले विज्ञापन गर्यो कि हामीले पनि हाम्रो लोकली जति सक्यौँ त्यो गरेका छौँ है। अनि यो प्रहरी हजुर होइन, त्यो त त्यही हामीले बिचबिचमा गऱ्यौँ।
जनमानसमा अझै पनि पुगेको छैन क्या यसको, जनमानसमा अझै पनि फैलिएको छैन क्या।
अब यही एउटा नोटिसै आएको है त्यो त। अब त्यो चाहिँ के भने तपाईँको 3-4 चोटि है, हप्ता दिनको कहिले कहिले 15 दिने 35 दिने नोटिस दिएर जिल्ला प्रहरी कार्यालय त्यो आफ्नो उसमा उसले दिइरहेको है। अब त्यो चाहिँ धेरै मिस भएको होला है, त्यो मिस हुनेलाई पनि पछिसम्म हामीले उडाएको र अहिले त्यो रोकेको छ है। तर त्यो दिनु पाएको छैन भने नडराएर त्यहाँ भोलि पनि उनीहरूले लिने हुन्छ। अब अहिले त्यो उसको छानबिन गर्दाखेरि के भन्छ 10 अरब 73 करोडको चाहिँ सम्पत्ति बिगो सहितको सम्पत्ति उनीहरूलाई दाखिल गर्दैछ। अब त्यहाँ हामी 4178जनाले मात्रै एप्लिकेसन दिएको छौँ, जाहेर दिएको छौँ है। त्यसले गर्दा अहिले जति पनि त्यो बिगो रकम त्यो त जतिले पनि हुन्छ, हाम्रो जान्छ त्यो 5 अरब मात्रै हुन्छ अरे त्यसको। त्यसले गर्दा त्यसमा डराउनु पर्ने कुरो चाहिँ ढिलो भए पनि केही फरक पर्दैन, त्यसको हामीहरूले त्यो न्याय पाउँछौँ। अर्को कुरा के भने भोलि त्यहाँबाट छुट्यो भने पनि भोलि हामीले यो व्यवस्थापन समिति पनि गर्न सक्छौँ। भोलि व्यवस्थापन समिति अनाथको पर्छ भने त त्यो भने
दाजु, यो अहिले जुन यो 5 करोड रुपियाँ विनियोजन भएको छ नि नगरपालिकाबाट, धेरैलाई चाहिँ के लागिरहेछ भने अब हाम्रो पैसा तुरन्त फिर्ता हुन सुरु गर्छ भन्ने छ।
हजुर
यसको यो विधिको बारेमा तपाईँले अलिक क्लियर गरिदिनु पर्यो, यो खासमा कसरी चाहिँ फिर्ता हुन्छ, किनभने यो त अब अरब 14 अरबको कुरा छ होइन। यो 5 करोडले चाहिँ के गर्ने हो भनेर अब यहाँ तपाईँले लेख्नु भएको छ तर आम मानिसले अघि पनि यहाँ बाहिर कतिजनाले भन्दै हुन्थ्यो पैसा फिर्ता हुन्छ अरे भनेर त्यो खालको चाहिँ म्यासेज गएको छ। अनि अर्को कुरो चाहिँ यो अघि भाइले भने जस्तै जसले निवेदन दिएको छ त्यो बचतकर्ताहरू अलिक बढी होलान्, बचतकर्ता र सेयर धनी सेयर होल्डर दुईवटा छ नि त पाटो, कसैको सेयर मात्रै होला, कसैले रकम बचत गर्नुभयो होला, कसैको सेयर नभए पनि रकम बचत होला। यो बचतकर्ताहरू र सेयर धनीहरूको अथवा सेयर होल्डरहरूको चाहिँ यो कसरी पछि पैसा फिर्ता हुने हो, सेयर होल्डरहरूको चाहिँ के हुन्छ, यो विधिमा के छ अहिले? हजुर, यही हो।
हस्, धन्यवाद, राम्रो क्वेसन। अब यो सेयर होल्डर भन्ने चाहिँ अहिले नगरपालिकाले आफ्नो उसमा संशोधन गरेको छ, धरान राजपत्र भन्नेमा संशोधन गरेर हिजो त्यसरी खालि सेयर सदस्य मात्रै चिन्थ्यो 5,000, हामी 13,000 पीडितलाई त चिन्दैन थियौँ, बचतकर्तालाई हामी चाहिँ। अब अहिले नगरपालिकाले संशोधन गरेर हिजो जे भए पनि पीडित बचतकर्ता जे भए पनि दुवैलाई चाहिँ यसपालि पाउने उसबाट चाहिँ निस्सानुसार पाउने उसलाई चाहिँ रकम चाहिँ पछि फिर्ता गर्नलाई चाहिँ केही बाधा परेको छैन भनेर संशोधन गरेको छ। एउटा कुरा त्यो। र 5 करोडको के भने मैले अघि पनि भने है, अझ म दाजुभाइ दिदीभाइलाई म अझ के अनुरोध गर्छु भने तपाईँहरू एउटा कुरा केमा नझुकिनुहोस् भने काठमाडौँमा जुन किसिमको उ छ, काठमाडौँमा बाँडोको त 80 सालदेखिको हामीको पनि 79 सालमा एप्लिकेसन दिएको थियौँ नगरपालिकामा समस्याग्रस्त घोषणा गरिदिनुहोस् भनेर, त्यति बेला भएन। यदि त्यति बेला हुन्थ्यो भने हामी पनि एक नम्बरमा हुन्थ्यौँ। अहिले त 23वटा मात्रै। अब हाम्रो दुर्भाग्य हामी भएर ठिकै छ, त्यसका विभिन्न कारणहरू होला, त्यसतिर म जान चाहिनँ। अब त्यसपछि जुन काठमाडौँमा अहिले 23वटा समस्याग्रस्त घोषणा भयो, त्यो 23वटा उसमा त उनीहरूले पनि त्यहाँ एउटा सक्रिय फन्ड बनाएको छ, सरकारले हाल्दैछ 25 करोड, अनि त्यहाँबाट त्यो फेरि त्यही पैसा बाँड्नुलाई होइन। अनि त्यहाँ पनि जो पीडितहरू छन्, हिजो ऋणीहरू छन्, उनीहरूलाई उठाएर उनीहरूलाई 10,000को दरले बाँड्ने, भोलि अलिक पैसा उठ्दै आउँछ त्यो अनुसार बाँड्ने, त्यो गरेको छ अघि मैले भने। अर्को कुरो यो अम्बेको बन्यो भने त्यहाँ पनि उनीहरूको पैसा उठाउँदै अहिले उनीहरूले गर्छ, त्यहाँको सञ्चालकले नै म फिर्ता गर्छु भनेर उठाउँदै। अब हाम्रो यो 5 करोड के हो त भन्दा हाम्रो पैसा फिर्ता गर्नु चाहिँ होइन, यो खालि के भने हाम्रो यो व्यवस्थापन समिति भन्छ। अहिलेसम्म किन भने हिजो किन आँट गरेन त कसैले भन्दा पैसा निकाल्नुपर्छ थुप्रो, हामीले भन्यौँ त्यति बेला यो भन्ने गरिदिनु पर्छ, त्यत्रो पैसाले त हाम्रो कतिवटाबाट कतिवटा विकासको निर्माण हुन्छ भन्नुहुन्थ्यो अघि। त्यो कुरा सही कुरा हो। अनि अब यो आँट गरिएको थिएन त्यति बेला, यो थुप्रो पैसा लाग्यो। किन लाग्छ त भन्दा यहाँ यो व्यवस्थापन समिति भनेपछि तपाईँ हामी बस्ने होइन, यहाँ भूतपूर्व न्यायाधीश बस्छन् अध्यक्ष, त्यसपछि सिओ बस्छन्, त्यो पछि वकिल बस्छन्, यी 3-4जना मान्छेहरूलाई राखेर अनि त्यहाँ 2-4जना कर्मचारी राख्छन्, अनि हिसाब छान्ने, के छान्ने, ऋण उठाउने, जग्गा लिलाम गर्नुपर्ने सम्पूर्ण यो कामहरू गरेर उनीहरूलाई तलब दिनुको निम्ति छुट्याएको थियो है। त्यो उनीहरूले आफ्नो पैसा उठाएर यो पैसा फेरि नगरपालिकाले भोलि फिर्ता लान्छ
कर्मचारी कार्यालय व्यवस्थापन गर्नलाई हजुर
कार्यालय, राइट, हजुर हजुर है, व्यवस्था त्यो गर्नलाई गरेको हो। यो बाँड्नुलाई होइन, तपाईँ हामी पीडितलाई तत्काल त्यो बुझौँ है।
के राख्नु भएको
हामी यो कन्फ्युज, एकदम कन्फ्युज छ, यसलाई एकदम क्लियर कट बुझ्नुहोस् तपाईँले, सबैलाई यो पनि बुझाइदियो। अब त्यो व्यवस्थापन समितिले भोलि यिनीहरूको हामीले अहिले 7वटा हानेका छौँ, सम्पत्ति शुद्धिकरण यिनीहरू 3 पुस्ता जाँदैछ, सबै आउँछ है। अब सबभन्दा कहाँ रोक्नुपर्छ यिनीहरू पठाइसकेको जति पनि सम्पत्ति सबै ब्याङ्कमा रहेको छ। त्यो ब्याङ्कको सिइओ सुदीप मानन्धर शिवे र मानबहादुरको षड्यन्त्रमा छ यो, उनीहरूको यो के भन्छ त्यसलाई सेटिङमा यिनीहरूले त्यो जग्गाहरू चाहिँ सबै ब्याङ्कमा नाम लगाएको छ र खुतु खुतु बिस्तारै जग्गाहरू बेच्ने हिसाबमा यिनीहरू गइरहेको छ। त्यो बेसी तपाईँ हामीले गयौँ, मैले अहिले यहाँ धन्यवाद दिएँ। त्यो 12को अध्यक्षजीले तङ्गजीले त्यो त्यति बेला सिफारिस दिनुभएको भए हाम्रो यो धरान बिल्डिङ जान्थ्यो। 8को अध्यक्षजीले सिफारिस दिनुभएको त्यो बिल्डिङ जान्थ्यो, तर उहाँले दिनु भएन। पहिला मेरो वार्डको पीडितहरूको पैसा दिएँ अनि दिन्छु भन्नुभयो। उहाँलाई कति प्रलोभन आयो तै पनि उहाँले गर्न पाइनु भएन। त्यसले गर्दा यो काठमाडौँको उडाइदियो। हामीले अघिल्लो दिन मात्रै थाहा पायौँ, 3 दिन अगाडि थाहा पाउनु भए हामी त्यो पनि रोक्थ्यौँ। काठमाडौँको न्यु रोडको जस्तो जग्गा घर, त्यत्रो घर 11 करोडमा बेच्यो। अब यहीँ पनि दुईवटा बिल्डिङ बन्छ, 111 करोडमा तिनीहरूले सघाएर, उनीहरूले सघायो। जब यो 150 करोड त पल्लो बिल्डिङलाई मात्र पनि दिँदाखेरि नदिएको बिल्डिङ हो त्यो। यो माथिल्लो त के अरे 40 करोड दिन आएको थियो त्यति बेला। भने अब यो उनीहरूले मिलाउँदै बेच्ने, कमसेकम त्यो 200 करोडमा बेच्यौँ भने त्यसले 111 जाने ठाउँमा हामीले रोकेर भने 200 करोडमा बिक्री गर्दा त्यो आएको पैसा त पीडितले पाउँछ नि त्यो पैसा।
त्यसले गर्दा त्यो पैसा हामीले पाउनुको निम्ति यो सबै रोक्नुपर्छ। हुन त अहिले गभर्मेन्टले नियम कानुनहरू बनाएको छ, श्रीमती छुट्टा नाम गरेर पनि त्यसो गरेर त्यो सब ल्याउने, बेचेको छ भने त्यसलाई पनि ब्याक गर्ने भनेको छ। मैले अस्ति त्यहाँ 15 नम्बर अध्यक्षज्यूले भन्नुहुन्छ, त्यहाँ दुईवटा जग्गा थियो, 3 किता भएको, त्यो अविन्द्र निरौला, मानबहादुर र गङ्गा कालीकोटको तिनवटा एक एक कट्ठा जग्गा थियो। दुईवटा मानबहादुर के अरे गङ्गा कालीकोट र अविन्द्रजीको त त्यो बेचिसकेको छ त्यहाँ। अहिले त्यो उता सिआइबीबाट हो या कहाँबाट हो, जिल्लाबाट प्रहरीबाट आएर त्यसको चाहिँ फिर्ता गर्ने प्रोसेसको लागि यहाँ 7 दिन गएर पठाइदियो भनेर भनिन्छ। त्यो किसिमले एउटा फिर्ता हुने पनि एउटा छ। त्यसले गर्दा यिनीहरूले जतिसुकै गरे तर हामीले त आरोप गर्नु सिओ सन्दीप मानन्धरलाई र सिबेकसँग जुन सेटिङले जुन हाम्रो सम्पत्ति खानु खोजेको छ, त्यो पारापट्टिको हेर्नुहोस् त 22 कट्ठा जग्गा पुरा प्लटिङ भएको है, त्यो जानु 12 करोडमा जाने सम्पत्ति 3 करोडमा बेच्ने गर्ने, हाम्रो गयो नि त पैसा, त पीडितको पैसा गयो नि त होइन। त्यसले गर्दा मैले यहाँ यो पनि अनुरोध गरेँ। धन्यवाद। अब यति गरौँ।
जस्तो म थोरै एउटा तपाईँलाई प्रश्न गर्न चाहेँ। अहिले तपाईँहरू आम सहकारी पीडितहरूको आवाज उठाइरहनु भएको छ, तपाईँहरू सञ्चालक समितिहरूबाट चाहिँ तपाईँहरू चाहिँ पीडित हो कि होइन, सहकारी पीडित हो कि होइन, तपाईँहरू खुद आफै चाहिँ?
धन्यवाद छ तपाईँको प्रश्नको लागि। यदि हामी चाहिँ कुनै अरूबाट सञ्चालित हामी होइन, हामी बकाइदा रूपमा एकदम पीडित छौँ। हाम्रो पैसा मेहनतको पैसा चाहिँ त्यहाँ फसेको छ। एक दिनदेखि हामी डे वानदेखि लागि परेको छौँ, किनभने हामीसँग प्रमाण छ। हामीलाई बराले दिएको पासबुक छ। कसैले पनि हामीलाई झुटो आन्छना लगाएर यिनी चाहिँ पीडित होइन भन्ने किसिमको कुरा गर्छ भने हाम्रो सामु ल्याउनुहोस्, हामी उहाँलाई प्रमाण देखाइदिन्छौँ। अब मैले अर्को कुरा पनि हजुरहरूलाई के प्रश्न गर्नु चाहेँ भनेदेखि हाम्रो संविधानमा तीन तहको सरकार छ, यो त हजुरहरूले बुझ्नुभएकै कुरा हो। सङ्घीय सरकारले चाहिँ आफ्नो व्यवस्थापन समिति पहिल्यै निर्माण गरेको कारणले गर्दा उहाँहरूले चाँडै पैसा फिर्ता पाउनुभयो। त्यस्तै गरेर प्रदेश सरकारले एक वर्षपछि व्यवस्थापन समिति गठन गरिदिनु भयो, उहाँले पनि अम्बेको जस्तै फिर्ता पाइरहनु भएको छ। तर स्थानीय सरकारमा चाहिँ कुनै पनि नेपालको स्थानीय सरकारमा कुनै पनि व्यवस्थापन समिति नभएको कारणले गर्दा हामी पीडितहरूलाई यति समस्या भयो कि व्यवस्थापन समिति भइदिएको थियो भने हामीले योभन्दा एक वर्ष अगाडिबाटै पाउने थियौँ होला पैसा। यो व्यवस्थापन समिति बनाइदिनुहोस् भनेर हामी कहाँ कहाँ गएनौँ होला, कसलाई चाहिँ गुहारेनौँ होला। त्यत्रो लामो कार्यको अनुरोधपछि या विभिन्न अथक प्रयासपछि बल्ल बल्ल व्यवस्थापन समिति बनेको हो। र यो व्यवस्थापन समितिले चाहिँ अहिलेको जुन 82 सालको सहकारीको नियमको संशोधन गरे अनुसारमा सबै कुराहरू यहाँ लेखिएको छ। यो लेख्ने बापतै हाम्रो कार्यहरू हुने हो। व्यवस्थापन समितिले अब अघि नै यहाँ सबै कुराहरू उठि पनि सकेको छ। व्यवस्थापन समितिलाई खर्च गर्नुको लागि नै यो 5 करोड रुपियाँ छुटिएको हो। र यसमा सिङ्गल हाम्रो बराह सहकारीलाई मात्रै होइन, श्रेय बचत तथा सहकारीको लागि गरेर दुईटाको लागि यो 5 करोड छुटिएको हो। र यसबाट चाहिँ अघि नै भनिसक्नुभयो, यो कार्य व्यवस्थापनको लागि मात्रै हो, तर कुनै पनि पीडितहरूको लागि पैसा फिर्ता हुने यो 5 करोडबाट चाहिँ कसैले पनि नबुझे हुन्छ। अब हामीले पैसा फिर्ता पाउने कहिले भन्ने सबैजनालाई जिज्ञासा होला। यसै बारेमा मैले एउटा दुईवटा शब्द जानकारी गराउन चाहेँ। यो व्यवस्थापन समिति भनेको स्थानीय सरकार नगरपालिकाले गर्ने हो। यसमा तपाईँको कुनै पनि विज्ञापन निकालेर उहाँले अध्यक्षज्यूलाई नियुक्ति गर्छ। अब यो उहाँको प्रक्रिया होला। 30-35 दिन कति दिनसम्म लागेर एउटा व्यवस्थापन समिति बनेपछि त्यो व्यवस्थापन समितिले गोतारू पाएपछि हामी सम्पूर्ण पीडितहरूको डाटा चाहिँ उहाँले लिनुहुन्छ। कसले लिनुहुन्छ भन्दाखेरि व्यवस्थापन समितिले लिनुहुन्छ। अब त्यो लिँदाखेरि हामीले पहिला जस्तो यसरी हातमा पैसा दिने सिस्टम हुँदैन। यो चाहिँ सबै पीडितहरूको चाहिँ तपाईँको ब्याङ्क एकाउन्टमा उहाँहरूले ब्याङ्कको एकाउन्ट नम्बरबाट पैसा फिर्ता हुने कुराहरू हुन्छ। त्यसैले गर्दाखेरि अब यो उहाँहरूले गर्ने कार्यहरू यसमा हामीले धेरै बोल्नु परेको छैन, किनभने सबै कुरा हाम्रो त्यो नियममा संशोधन भएको नियममा सबै प्रष्ट रूपमा लेखिएको छ। उहाँहरूले सुरु गरेको अब जस्तै अहिले चाहिँ तपाईँको अब भदौ 1 भोलिदेखि भयो भने 30-35जना असोज कार्तिक मङ्सिरतिरदेखि हाम्रो ऋणहरू उठ्ने, त्यसपछि गएर अब 3 पुस्ते जग्गाहरूलाई चाहिँ अब के कसो हो, 3 पुस्ते लिलाम प्रक्रिया खोजेर हुन्छ कि या चाहिँ अब सञ्चालक समितिमा रहेको मान्छेहरूको 3 पुस्तेको जमिन खोजेर हुन्छ कि या चाहिँ नक्कली डिभोर्स गरेको प्रमाणपत्रलाई फेला पारेर चाहिँ उनीहरूको सम्पत्ति खोजेर हुन्छ कि, यो चाहिँ पीडितहरूको हकको लागि चाहिँ उहाँहरूले कार्य गर्ने भएकोले यो रुपैयाँ चाहिँ उहाँहरूको लागि अफिसियली प्रयोजनको लागि 5 वर्ष छुटेको हो भन्ने कुरा चाहिँ हजुरहरू सबैले बुझ्नु जरुरी छ। र उहाँहरूले हाम्रो पैसा फिर्ता भनेको चाहिँ उहाँहरूले त्यो यो हाम्रो उहाँको कार्य सुरु गरेपछि, व्यवस्थापन समितिले कार्य सुरु गरेपछि ऋणहरू उठाएर सञ्चालक समितिको सम्पत्ति खोजेर अथवा निलाम प्रक्रिया गरेर हाम्रो सम्पत्ति बिस्तारै हाम्रो पैसाहरू बजेट फिर्ता हुने कार्यक्रम हुन्छ। त्यसैले अहिले भर्खरै तुरुन्तै पाउने आशा नगरौँ, व्यवस्थापन समितिले बिस्तारै गर्छ। यसमा कुनै पनि नगरपालिकाको कर्मचारी पनि हुँदैन, हामी पीडित पनि हुँदैनौँ। निष्पक्ष रूपमा उहाँहरू व्यवस्थापन समिति बनेर उहाँहरूले नै फिर्ता गर्ने कार्यक्रम हुन्छ। धन्यवाद।
तर एउटा कुरा अलिकति जोडिहालेँ, ल अब सबैलाई बोर पनि भइसक्यो होला। बराको भानुचोकको भवन त्यो सिल भइसक्यो, तर फ्रेन्च सिनेमा अझै चलिरहेछ। त्यसको आएको इन्कमहरू चाहिँ त्यो आय स्रोत आएको चाहिँ त्यो कहाँ गइरहेछ, त्यो चाहिँ अहिलेसम्म किन सञ्चालनमा आइरहेछ, यो विषयमा तपाईँले त्यसले कतिको ध्यान आकर्षण गरिरहनु भएको छ, ध्यान दिइरहनु भएको छ?
एकदम राम्रो क्वेसन। अब यहाँ हामीसँग एउटा डकुमेन्ट के छ, अलिकति पछाडि लान्छु हजुरलाई। हामी 79 साउनमा हाम्रो यो सबै वर्क भयो, यो प्रतिवेदनहरू छानबिन भयो, त्यो आन्दोलन के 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 भयो। त्यो भइसकेपछि मेयर साहबले त्यति बेला 5 बजे सम्झौता गर्नुभएको शिव इन्द्र सँगसँगै चेकको कुरा हो। साउनमा यो घटना घटिसकेपछि तुरन्तै काठमाडौँ गएर शिव लामिछानेले सिनेमा हलको चाहिँ साउन 30 गते सम्झौता गरेको छ। 20 वर्षलाई दिएको छ। त्यो बिल्डिङ एउटाको छ, हेर्नुहोस् है, उसकै मान्छे है। अनि अब त्यहाँ के गर्दैछ त भन्दाखेरि अब हामीले गाईमा गाई त्यहाँ सोद्धाखेरि 1.5 लाख चाहिँ मन्थली दिने, त्यो पनि कस्तो खाले त्यहाँ सम्झौता रहेछ भने पानी बिजुलीको बाहेक तिरेर उसले तिरेर अनि उब्रेको हामीले तिरेर 15,000 16,000। अनि अब उसको अब भित्र तलको उसबाट चाहिँ राम्रै मोटो रकम सिबीले तिर्छ दिन्थ्यो अरे। अनि अस्ति नगरपालिकासँग गएर हामीले पनि गऱ्यौँ, यो सिनेमा हल के हो, तपाईँहरू कति राजस्व बुझाएको छ, हाम्रो धरोटी खातामा कति आएको छ, हामी अदालत पनि भन्यौँ क्या, यो अदालत पनि गरिदिएपछि बाध्य भएर गऱ्यो। हामीले यसलाई बोलायौँ, के हो तेरो यो अहिलेसम्म पैसा कसलाई बुझाएको छ, कहाँ गरेको छ भन्दाखेरि त्यसले अस्ति हामीले भनेपछि 1 लाख रुपियाँ लगेर त्यहाँ गरेको छ नगरपालिकाको धरोटी खातामा। अब यो 79 सालदेखि त्यसले कसले खाइरहेको छ त्यहाँ? हामी त अथराइज पर्सन भएन, हामी त त्यसरी त्यहाँ गर्नु पनि मिल्दैन वास्तवमा, हामी त होइन नि त अथराइज पर्सन, हामी सञ्चार समिति हो। त्यहाँ गर्दाखेरि अर्कै अर्थ लाग्यो है। त्यो पनि किन भन्दा हामीले मुद्दा हाल्यौँ अदालतमा, अदालतमा मुद्दा हालेको अदालतको आदेशले त्यो तिर्न बाध्य भयो। हस्, धन्यवाद।
सिल भएपछि सबै सिल।
सिल अब यो हामी पनि अचम्म छौँ। अब सबै कुरो सिल भयो, सिनेमा चाहिँ सिल हुँदैन, कसो के के छ।
गाडीहरू चाहिँ के गर्यो?
गाडी चाहिँ खानामा भयो, गाडी चाहिँ खानामा छ।
एउटा कुरा पनि मलाई जान्न मन लागेको होइन, जस्तो अहिले तपाईँहरू बराह सहकारी सदस्य यो समूहमा चाहिँ कतिजनाको तपाईँको समूह छ, को को हुनुहुन्छ, अलिकति नाम जान्नु पाए हुन्थ्यो होला।
अब यो बराह सहकारी समूहमा चाहिँ हामीलाई आह्वान गरेर है हाम्रो 4768 जना थियो, हामीलाई सूचना दिएको, हाम्रो 35 जनाको एउटा समिति छ। त्यो चाहिँ हामीले आफ्नो समितिमा मेहनत गरेर काट्नु छ, हामी सबै आफ्नो आफ्नो हस् ल, सबै यहाँहरू आइदिनु भयो।